क्यान्डिडायसिस भनेको चाहिँ एक प्रकारको इस्ट इन्फेक्सन हो। यसलाई चाहिँ फंगल इन्फेक्सन भन्दा पनि हुन्छ। क्यान्डिडा भन्ने जुन एउटा अर्ग्यानिजम हुन्छ, त्यो अर्ग्यानिजमले गराउने इन्फेक्सन हो। यो अर्ग्यानिजम चाहिँ हाम्रो शरीरमा नेचुरली नै हुन्छ, तर हाम्रो शरीरको जुन कन्डिसन कहिलेकाहीँ इम्युनिटी कम हुँदाखेरि, इम्युनो कम्प्रोमाइज छौँ कोही होइन, कसैलाई एचआइभी एड्सहरू, क्यान्सरहरू भएको पेसेन्टहरू जो चाहिँ केमोथेरापी, रेडियोथेरापीमा हुनुहुन्छ, उहाँहरूको इम्युनिटी चाहिँ सप्रेस्ड भएको हुन्छ। त्यो केसमा चाहिँ यो क्यान्डिडा भन्ने फङ्गस चाहिँ एकदम बढेर त्यसले गर्दा इन्फेक्सन गराउने हो। कोही चाहिँ एकदम मोटो हुनुहुन्छ, मोटो भएको मान्छेमा चाहिँ फोल्ड्सहरू जुन यस्तो घाँटीहरू होइन, पेटहरूतिर त्यो फोल्डहरूमा पसिना धेरै जम्मा हुने ठाउँमा पनि यो अर्ग्यानिजमको ओभरग्रोथले गर्दाखेरि हुने इन्फेक्सन हो है। धेरै जसो हाम्रो प्राइभेट पार्ट्स पनि अब जहिले छोपिएर बस्ने ठाउँहरूमा चाहिँ पसिनाले गर्दा पनि इन्फेक्सन धेरै बढ्ने हुन्छ। यो चाहिँ ओरल क्यान्डिडायसिसमा चाहिँ हाम्रो ओरल भनेको अब मुखमा हुने फङ्गल इन्फेक्सन भयो। त्यसमा चाहिँ मुखभित्र एउटा सेतो लेयर जस्तो बनेर बसेको हुन्छ होइन। आ गर्दाखेरि चाहिँ यो मुखको साइड साइडमा अनि माथि होइन प्यालेटमा त्यहाँ चाहिँ सेतो एउटा लेयर जस्तो बसेको हुन्छ। अनि त्यो लेयर चाहिँ मजाले त्यो वाइप गर्यो भने चाहिँ त्यो सेतो लेयर निस्किन्छ। त्यो सेतो लेयरको मुनि चाहिँ रेडनेसहरू हुनसक्छ। कसैको चाहिँ अब यो घाँटी निल्दाखेरि स्वलन भएर अलिकति निल्न अप्ठ्यारो हुने है। अनि अब एकदम सिभियर छ भने चाहिँ बाहिरसम्म नै ओठहरूतिर क्र्याक्सहरू देखिने त्यस्तो सिम्टम्सहरू हुन्छ ओरल क्यान्डिडायसिसमा। अनि भ्याजिनल क्यान्डिडायसिसमा चाहिँ अब नर्मल डिस्चार्ज भन्दा चाहिँ अलि धेरै नै डिस्चार्ज हुने, डिस्चार्ज चाहिँ अलिकति थिक खालको, व्हाइटिस खालको होइन, कर्ड लाइक डिस्चार्ज भन्छौँ हामीले किताबमा पढ्दाखेरि, कर्ड लाइक अथवा कटेज चिज जस्तो डिस्चार्ज हुन्छ, थिक खालको दही जस्तो खालको डिस्चार्ज आउने होइन, चिलाउने, एक्सेसिभ इचिङ हुने, अनि रेडनेसहरू हुने, हामीले जाँच गर्दाखेरि चाहिँ रातो भएर स्वेलिङहरू भइरहेको हुने, त्यस्तोहरू भएको हुनसक्छ यो भ्याजिनल क्यान्डिडायसिसमा चाहिँ। मैले अगाडि पनि जस्तो भने है, क्यान्डिडायसिस भनेको चाहिँ हाम्रो क्यान्डिडा भन्ने एउटा अर्ग्यानिजमले गर्ने भएको भएर चाहिँ त्यो क्यान्डिडा भन्ने चाहिँ हाम्रो शरीरमा नै हुन्छ है। नर्मल रेन्जमा जुन त्यो अर्ग्यानिजम नर्मली बस्दाखेरि त त्यो शरीरलाई हामीले प्रोटेक्ट गर्ने काम गर्छ, तर जब हाम्रो शरीर विक हुन्छ होइन, जो चाहिँ एचआइभीको बिरामी हुनुहुन्छ, जो चाहिँ क्यान्सरको पेसेन्ट हुनुहुन्छ, जसले चाहिँ एन्टिबायोटिकहरू एकदमै धेरै मात्रामा प्रयोग गर्नुहुन्छ, लङ टर्म एन्टिबायोटिक युज जसको हुन्छ, अब जस्तो ओल्ड एजमा केही बिरामी छ भने एन्टिबायोटिक धेरै लामो समयसम्म चलेकोमा चाहिँ हाम्रो शरीरको नर्मल फ्लोरा इम्ब्यालेन्स हुन्छ कि ब्याक्टेरिया फङ्गसहरूको चाहिँ जति लेभलमा हुनुपर्ने हो त्यसको इम्ब्यालेन्स भइसकेपछि फङ्गसले चाहिँ त्यो टाइममा चाहिँ अपर्च्युनिटी पाएर फङ्गस ओभरग्रोथ हुन्छ, अनि त्यसपछि इन्फेक्सन सुरु हुने हो होइन। त्यही भएर चाहिँ अब हामीले कसलाई हुन्छ भन्दाखेरि अलिकति अब न्यु बोर्न स्टेजमा जसको इम्युनिटी राम्रोसँग डेभलप भइसकेको हुँदैन, एक महिनाभन्दा कमको बच्चाहरूमा पनि फङ्गल इन्फेक्सन हुने एकदम धेरै चान्स हुन्छ। कि चाहिँ अब एकदम ओल्ड एज ग्रुप भयो जसको चाहिँ इम्युनिटी डिग्रेड भएर एउटा एकदम लोवर लेभल इम्युनिटी हुन्छ। त्यसबाहेक चाहिँ अब रोगी जसको चाहिँ अलिकति लङ टर्म बिमारीहरू छ होइन, अब एचआइभी र क्यान्सर त इम्युनो कम्प्रोमाइज डिजिजहरू नै भयो, सो त्यो उहाँहरूमा चाहिँ यो फङ्गल इन्फेक्सन देखिने चान्स बढी हुन्छ। त्यसबाहेक जस्तो अब एकदम धेरै मोटो मान्छेहरू जो हुनुहुन्छ होइन, उहाँहरूको पसिना धेरै आउने हुन्छ, पसिना धेरै जसको आउँछ उहाँहरूमा पनि यो फङ्गल इन्फेक्सन चाहिँ अलिकति धेरै देखिन्छ। अब धेरै जसो नेपालको सिनारीमा भन्नु पर्दाखेरि चाहिँ क्यान्डिडायसिस नर्मल क्लिनिकल डायग्नोसिस नै हुन्छ। क्लिनिकल डायग्नोसिस भन्नाले चाहिँ हामीले हेर्छौँ होइन सिम्टम्सहरू, जस्तो मैले अघि लिस्ट भने सिम्टम्सहरूको, नर्मली त्यति सिम्टम्सहरू म्याच भयो भने चाहिँ हामी क्लिनिकली यत्तिकै नै डायग्नोस गर्छौँ होइन। तर एउटा अथेन्टिक क्लिनिकल डायग्नोसिस गर्नु पर्दाखेरि चाहिँ हामीले त्यो जुन ठाउँमा त्यो ऱ्यास छ अथवा जुन डिस्चार्जहरू छ त्यसलाई कलेक्ट गरेर एउटा केओएच टेस्ट भनेर पनि हुन्छ, फङ्गस ग्रोथ भएको छ कि छैन भनेर चाहिँ हामीले माइक्रोस्कोपमा फङ्गस छ कि छैन भनेर हेर्न सकिन्छ होइन। अर्को भनेको चाहिँ अब एकदम सिभियर केसेसहरू जुन चाहिँ जति औषधि गर्दा पनि निको नहुने त्यस्तोहरूमा चाहिँ अब ब्लड लिएर नै फङ्गल ग्रोथ छ कि छैन भनेर हेर्न मिल्यो, कल्चर गर्न मिल्छ होइन। तर साधारणतया चाहिँ फङ्गल इन्फेक्सन जुन क्यान्डिडायसिस छ त्यसको चाहिँ क्लिनिकल डायग्नोसिस नै हुन्छ।
क्यान्डिडायसिसको उपचारमा चाहिँ सुरुमा चाहिँ अब यो डक्टरले दिएको औषधि खाने लाउने भन्दा पनि सुरुमा चाहिँ एउटा हाइजिन नै हो जस्तो लाग्छ मलाई, होइन। हाइजिन अब औषधि मात्रै खाएर लाएर चाहिँ औषधि खाउन्जेल चाहिँ राम्रो हुने हुन्छ, होइन, तर यो एकदम रेकरेन्ट हुन्छ कि क्यान्डिडायसिस भनेको चाहिँ। जस्तो औषधि खाएर कम भयो, औषधि खाएर छोडिसक्नुपर्छ, छोडिसकेपछि तपाईँको हाइजिन राम्रो छैन, होइन, सेनिटरी ह्याबिट्सहरू राम्रो छैन भने चाहिँ यो फेरि फर्केर आउँछ अनि बारम्बार हुने पनि हुन्छ। यो धेरै जसोमा चाहिँ बारम्बार हुन्छ, वर्षमै 3-4 वटा एपिसोड हुने, होइन, कसैको चाहिँ गर्मी लाग्ने बित्तिकै गर्मी सिजनभरि नै हुने त्यस्तो हुन्छ। सो म चाहिँ धेरै जसो मेरो बिरामीहरूलाई चाहिँ के सजेस्ट गर्छु भने सुरुमा तपाईँको बानीहरू अलिकति राम्रो बनाउनुहोस्। बानीहरू राम्रो बनाए सँगसँगै ट्रिटमेन्ट गर्दाखेरि चाहिँ यसको उपचार एकदम राम्रोसँग हुन्छ। अब उपचारमा हामीले सुरुमा त अब लगाउने औषधिहरू नै प्रिफर गर्छौँ। लगाउने औषधिले काम नगरेको खण्डमा अथवा नपुगेको खण्डमा चाहिँ यो खाने औषधि र लगाउने औषधि सँगसँगै नै दिने गर्छौँ। खाने औषधि पनि अब सुरुमा छोटो ड्युरेसनको लागि दिएर हेर्ने, त्यसपछि अब छोटो ड्युरेसनले राम्रै भइहाल्यो भने अब आफ्नो सेनिटरी ह्याबिट्सहरू राम्रो गर्दै गइसकेपछि त्यो राम्रैसँग इम्प्रुभ हुन्छ, नभए चाहिँ अब अलि लामो समयसम्म खाने र लाउने दुवै प्रयोग गर्न पनि पर्ने हुनसक्छ। सक्छ, अवश्य पनि सक्छ है। यो चाहिँ एउटा एकदम रिकरेन्ट डिजिज नै हो। खासमा चाहिँ एकैचोटिमा इम्प्रुभ हुने अथवा एकैचोटिमा निको भइहाल्ने, एकचोटि औषधि गरिसकेपछि फेरि फेरि नहुने भन्ने चाहिँ हुँदैन। यो अब मान्छेको इम्युनिटी भयो सँग रिलेटेड भएको भएर पसिना आउने, अब नर्मली अब गर्मी महिना लागेपछि नै पसिना आउने त्यस्तो त भइ नै हाल्छ। सो तपाईँले राम्रोसँग केयर गर्नु भएन, ध्यान पुऱ्याउनु भएन भने चाहिँ यो फेरि फेरि फिर्ता चाहिँ आउन सक्छ। प्राकृतिक रूपमा भन्दा पनि आफ्नो ह्याबिट्सहरूबाट चाहिँ यो अलिकति सुधार गर्दा चाहिँ धेरै इम्प्रुभमेन्ट चाहिँ आएको मैले पाएको छु मेरो बिरामीहरूमा, होइन। मेन चाहिँ तपाईँको अब एकदम पसिनामा कन्ट्रोल हुन पर्यो, होइन। एकदम टाइट क्लोथिङहरू नलगाउने, टाइट लुगाहरू लगाउँदा पसिना आउने अनि शरीरमा हिट धेरै हुने सम्भावना धेरै हुन्छ। सो जब हिट धेरै हुन्छ शरीरमा फङ्गसको ओभरग्रोथ हुन सक्ने चान्स धेरै हुन्छ, होइन। त्यही भएर चाहिँ अलिकति कटनको लुगा लगाउने, नाइलनको लुगाहरू, पसिना नसोसिने खालको फेब्रिकहरू युज नगर्ने, अनि अलि यो पसिनाहरू आउँदाखेरि चाहिँ धेरै यो फिमेल्सहरूमा है, फिमेल जुन त्यो भ्याजिनल क्यान्डिडायसिस छ उहाँहरूले चाहिँ अब यो इन्टिमेट हाइजिन प्रडक्ट्सहरू चाहिँ धेरै युज गर्ने मान्छेमा पनि क्यान्डिडायसिस धेरै पाइएको छ। त्यही भएर चाहिँ खासमा भ्याजिनल अथवा इभन मेल्समा पनि प्राइभेट पार्ट्सहरूमा धेरै साबुनहरू, होइन, इन्टिमेट हाइजिन प्रडक्ट्सहरू चाहिँ धेरै युज नगर्नु नै हामी सल्लाह दिन्छौँ। त्यो चिजहरूले चाहिँ हाम्रो यो रिप्रोडक्टिभ एरियाको फ्लोरा र हाम्रो नर्मल जुन ब्याक्टेरियल अर्ग्यानिजमहरू हुन्छ त्यसमा इम्ब्यालेन्स गराइदिन्छ, होइन। त्यही भएर प्रोटेक्टिभ ब्याक्टेरिया, प्रोटेक्टिभ फङ्गस पनि लिएर जान्छ कि त्यो युज गर्दाखेरि। सो प्रोटेक्सन कम हुने भएको भएर त्यसमा त्यो प्रडक्टहरू युज गर्दाखेरि इन्फेक्सन हुने चान्स बढी हुने भयो। सो त्यस्तो यो इन्टिमेट हाइजिन प्रडक्ट्सहरू युज नगर्ने, अनि सादा पानी युज गर्ने सकेसम्म। अनि कोही कोहीलाई चाहिँ अलिकति ओसिडी टाइपको हुन्छ कि अलिकति अब हरेकचोटि टोइलेट जाँदाखेरि एकदम तातो पानी प्रयोग गरेर, चिसो पानी होइन, तातो पानीले अब त्यो फोहोर जान्छ भनेर तातो पानीले धेरैचोटि धुने पनि बानी हुन्छ। सो त्यस्तो चाहिँ नगर्दा नै राम्रो। त्यस्तो गर्दाखेरि पनि त्यहाँको प्रोटेक्टिभ यो जुन अर्ग्यानिजम हुन्छ त्यो पनि वास अवे भएर झन् प्रोटेक्सन कम भएर चाहिँ इन्फेक्सन हुने चान्स बढी हुन्छ है। अर्को भनेको चाहिँ अब खानपिनहरूमा धेरै पसिना आउने चिजहरू, एकदम स्पाइसी जो खानुहुन्छ उहाँहरूकोमा पनि बडीमा हिट धेरै हुन्छ, होइन। हिट धेरै भइसकेपछि अर्ग्यानिजम ओभरग्रोथ हुने चान्स हुन्छ। सो यी बानीहरू चाहिँ अलिकति सुधार गर्दाखेरि यो क्यान्डिडायसिसमा चाहिँ इम्प्रुभमेन्ट धेरै देखेको छु मैले।